एभ्रिवान, आज चाहिँ म भ्लग बनाउँदैछु। अनि आज चाहिँ बाबा हुनुहुन्न, अब बाबा आउनुहुन्छ त्यतिखेर चाहिँ बाबाले बनाउनुहुन्छ। अनि यही भिडियोमा हामी फोहोर उठाउन नै जाँदैछौँ।
ल मित्रहरू, सबैजनालाई have a nice day. सबैजनाको दिनचर्या दामी जाओस्, रकन सबैले सोचेको पुगोस्, सबैले आँटेको बहोस् होइन। मित्रहरू, अब हामी बाउछोरी मिलेर चाहिँ ठ्याक्क आफ्नो दैलो अगाडिको फोहोर उठाउँछौँ सधैँ, होइन छोरो? घाम चाहिँ मजा लागेछ है आजको दिन। बिहान नै पानी पर्यो, बिहान होइन राति 1 बजीतिर पानी परेको थियो, भैरहवामा चिसो भएको थियो, हावा लागेको थियो, जस मजा आएको थियो। ल त मित्र, सबैजनाले आफ्नो दैलो अगाडिको छ्याकछुक्क फोहोर उठाउनु भयो भने चाहिँ सधैँ राम्रो देखिन्छ है। सफा हुने बानी पनि बस्छ हामी नेपालीहरूको। बिहान 2 मिनट हो, धेरै टाइम पनि लाग्दैन, यसो 2-4 मिनट लिएर ट्याकटुक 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 पिकअप गरिदियौँ भने चाहिँ हामीले फोहोर चाहिँ क्लिन हुन्छ है। ल हामी सबैजनाले चाहिँ गर्नुपर्छ कि आफ्नो दैलो अगाडिको फोहोर ट्याकटुक टिपिदिने। अनि रुखहरू जे लगाइदिए पनि हुन्छ। यहाँ आफैको बुटो भयो भने तपाईँले खान पाए हुन्छ आफ्नो दैलो अगाडि। ए अरूले चोरिदिन्छ खाइदिन्छ भन्यो भने त केही पनि हुन्न, हेर्नुहोस्, बुझ्नुभयो? त्यही भएर आफ्नो दैलो अगाडि फुलसुल जे जे हुन्छ, केरा सेरा जे जे हुन्छ लगाइदिनुहोस्, शीतल पनि गराउँछ यिनीहरूले है। ल है त मित्रहरू, अब हामी चाहिँ आफ्नो दैलो अगाडिको फोहोर चाहिँ पिकअप गर्न जाँदैछौँ है त। ल मित्रहरू, हाम्रो चाहिँ यति थोरै फोहोर कलेक्सन भयो। सधैँ गर्ने हो भने दुई चारवटा दुई चारवटा मात्र निक्लिन्छ है। यत्तिकै राख्ने हो भने फोहोर बढ्दै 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 जान्छ, तर डेली टिप्दै टिप्दै जाने हो भने सुरुमा टिप्दा अलिक धेरै हुन्छ होला, त्यसपछि थोरै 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 गर्दा एक दुईवटा एक दुईवटा मात्र हुन्छ। अब एक दुईवटा फोहोर टिप्न त कुनै टाइम पनि लाग्दैन है। त्यही भएर चाहिँ सबैजनाले गर्नुहोस्, आफ्नो दैलो अगाडिको फोहोर दुई चारवटा टिप्दैमा केही जाँदैन यार, प्लिज यार, सबले टिप्ने गर्नुहोस्। जान्नुभएको छ, शीत चाहिँ एकदम धेरै हुनुहुन्छ होइन। ल है त, सबैजनाले टिप्नुहुन्छ भन्ने धेरै ठुलो आश गरेको छु। ल है त मित्रहरू, सबैजनाले टिप्नु होला है त। हवस् त, धन्यवाद। मित्रहरू, यो साँझको भ्यू है, यो चाहिँ भन्सार कार्यालय बनिरहेछ, अहिले यति बन्यो है, हेर्नु है। मित्रहरू, हाम्रो भैरहवाको नाइट आवाज सुन्नु है, यत्रो भइसक्यो गुलमोहर यहाँ। यहाँ एक दिन फुल्छ कि यो रातो। मित्रहरू, गुड नाइट सबैजनालाई, have a sweet dream and thank you for watching this video है। यो हाम्रो भैरहवाको नाइट भ्यू हेर केटा है, देखिस् कस्तो मजाको कुरा। ल केटा, सबजनालाई गुड नाइट। देखिस् नि खतरा खतरा कुरा। अब यता हुन्छ कि एकलट फेरि देखाइदिउँ है त, देखिन्न जस्तो छ है। ल केटा हो, देखियो झुलुक्क। गुड नाइट सबैजनालाई।